वैज्ञानिक वन व्यवस्थापनको नाममा मोरङमा जथाभावी वनका रुखहरू काटिन थालेपछि प्रदेश 1 का मुख्यमन्त्रीको निर्देशनले रोकिए पनि सुनसरीमा भने अझै पनि फडानी रोकिएको छैन। यो कुराको पुष्टि जिल्ला वन कार्यालय सुनसरीका प्रमुख राजेन्द्र निरौलाले गरेका छन्। गत वर्षको स्वीकृत भएको वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत हामीले फायरल्यान्ड बनाउने कार्यक्रम धरानको चक्का वनमा सुरु गरेको र यो प्रयोजनका लागि 40 लाख बजेट समेत विनियोजन भएको जिल्ला वन कार्यालयका प्रमुख निरौलाले बताएका छन्। यसमा अहिलेसम्म आधा बजेट मात्रै सकिएको छ। सुनसरीका 64वटा सामुदायिक वन, 4वटा धार्मिक वन र केही चक्ला वनहरूमा पनि यस्तै कार्यक्रम हुँदै आएको वन अधिकृत निरौलाले बताए। जिल्ला वन कार्यालयका प्रमुख निरौलाले रुखहरू काट्नै पर्ने बाध्यता रहेको बताउँदै यसैबीच प्रदेश 1 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियतले वन कटान रोक्न प्रदेश नम्बर 1 का सबै वन कार्यालयहरूलाई निर्देशन दिएका छन्। मंगलबार मोरङका विभिन्न वनहरूमा स्थलगत अनुगमनमा पुगेका कुसियतले सबैलाई वन कटान तत्काल रोक्न भनेका हुन्। मन्त्री कुसियतले अब प्रदेशको नयाँ ऐन कानून र विधि बनेपछि मात्रै बाँकी कामहरू गर्न कर्मचारीहरूलाई आग्रह गरेका छन्।